दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौं जुन देशका महिलाहरू 24 घण्टा तपाईको सेवा गर्न आतुर हुन्छन्। एउटा यस्तो देश जहाँ HIV AIDS पीडितको संख्या विश्वमा 39औं स्थानमा पुगिसकेको छ। एउटा यस्तो देश जहाँ आज पनि नेपालीहरू ठूलो संख्यामा स्थायी रूपमा बसोबास गर्ने गर्छन्। एउटा यस्तो देश जहाँ भगवान गौतम बुद्धको विश्वको सबैभन्दा ठूलो सुनको मूर्ति रहेको छ। हो, आज हामी दक्षिण पूर्व एसियामा पर्ने सबैभन्दा धेरै बौद्ध धर्मावलम्बीहरू भएको देश थाइल्यान्डको बारेमा रोचक र अनौठो जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, थाइल्यान्डको नाम सुन्ने बित्तिकै ज्यादातर मानिसको भित्री मनमा सबैभन्दा पहिला आउने नाम हो वेश्यावृत्तिको देश। तपाईलाई अचम्म लाग्ला कि एक तथ्याङ्कका अनुसार यहाँ वार्षिक 70% भन्दा बढी पर्यटकहरू रंगीन रातकै लागि आउने गर्छन्। थाइल्यान्डको राजधानी र सबैभन्दा ठूलो सहर बैंकक पर्यटकको लागि चर्चित गन्तव्यस्थल मात्र होइन, विश्वका उत्कृष्ट सुन्दर महिलाहरूको घर पनि हो। अचम्मको ओरिएन्टल लुक र मोडल जस्तो शरीरको साथमा तपाई सजिलै थाई महिलाको जालमा पर्नुहुन्छ। दर्शकवृन्द, थाइल्यान्ड देशको आधिकारिक नाम किङडम अफ थाइल्यान्ड हो, जसलाई थाई भाषामा सियाम नाम भन्ने पनि गरिन्छ। थाइल्यान्डलाई सन् 1938 भन्दा पहिले संस्कृत शब्द श्यामबाट साबर गरिएको सियाम नामबाट चिन्ने गरिन्थ्यो। सन् 1939मा बढ्दो चिनिया जनसंख्याले देशको व्यवसायहरू ध्वस्त हुँदै थाई समुदायको अस्तित्व खतरा हुँदै गइरहेको बेला तत्कालीन सैनिक सरकारका डिक्टेटर फिबुन सोङ्खारामदले सियाम नामबाट थाइल्यान्ड नाम राखेका थिए। थाईका लागि थाइल्यान्ड भन्ने नाराका साथ चिनिया र अन्य समुदायका मानिस विरोधी अभियानको यो परिवर्तनलाई निर्देशन गरेको इतिहासमा पाइन्छ। 5,13,120 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको थाइल्यान्ड एसियाको 14औं र विश्वको 50औं सबैभन्दा ठूलो देश मानिन्छ। नेपालपछि थाइल्यान्ड दक्षिण पूर्व एसियाको एक यस्तो देश हो जुन कहिल्यै युरोपेली देशको अधीनमा रहेन। दर्शकवृन्द, थाइल्यान्ड क्षेत्रफलको आधारमा सानो भए पनि हाल यहाँ 7 करोड 18 लाख भन्दा बढी मानिसहरू बस्दै आइरहेका छन्। मुस्कानको भूमि भनेर चिनिने यो देशमा प्रवेश गरेपछि तपाई कहिले निराश हुनु पर्दैन। भनिन्छ थाइल्यान्डका मानिसहरू मुसुक्क हाँसेर नै तपाईको स्वागत गर्ने गर्छन्। यस देशमा घुम्नको लागि पुरातन बौद्ध मन्दिरहरू, मनमोहक समुद्रीय तट, अचम्मको यहाँको खानाको स्वाद, सस्तोमा मोज मस्तीका साथै रात्रिकालीन रंगीन जीवनले गर्दा विश्वभरिका मानिसहरू थाइल्यान्ड देशतिर बढी आकर्षित हुने गरेको पाइन्छ। दर्शकवृन्द, थाइल्यान्ड एक संवैधानिक राजतन्त्र भएको देश हो जहाँ यहाँका राजा महाभजिरा लोङ्कन हुनु भने हाल श्रेथा थाविसिन यस देशका प्रधानमन्त्री रहेका छन्। उत्तरमा म्यानमार र लाओस, पूर्वमा लाओस र कम्बोडिया, दक्षिणमा थाइल्यान्डको खाडी र मलेसियाले घेरिएको थाइल्यान्डको अधिकांश भूभाग उत्तरमा हराभरा पहाड र दक्षिणमा समथर कृषियोग्य जमिन र मनमोहक समुद्र तटबाट बनेको छ। थाइल्यान्ड विश्वको दोस्रो सबैभन्दा ठूलो बौद्ध जनसंख्या भएको देश पनि हो, जहाँ करिब 40,000 भन्दा बढी बौद्ध मन्दिरहरू रहेका छन्। बौद्ध धर्मको भूमि यस तथ्यमा आधारित छ कि यो देशका लगभग 95% मानिसहरू बौद्ध धर्मावलम्बीहरू रहेका छन्। त्यसो त यहाँ हिन्दू, इसाई र इस्लाम धर्मका मानिसहरू पनि देख्न सकिन्छ। दर्शकवृन्द, थाइल्यान्डमा आज पनि धेरै नेपालीहरू स्थायी रूपमा बसोबास गर्दै आइरहेका छन्। भनिन्छ तत्कालीन बर्मामा गएका नेपालीहरू दोस्रो विश्वयुद्धताका थाइल्यान्ड गएर बसेका थिए भने कोही व्यापारको सिलसिलामा पहिलेदेखि नै यहाँ बस्न लागेका थिए त कोही नेपालीहरू बर्माको ब्रिटिस सेनाको सेवा सकिएपछि उनीहरू थाइल्यान्डको टिन खानीमा कामको खोजीका लागि सन् 1945 पछि आफ्नो सपरिवारसँग यहाँ बसोबास गरेको इतिहासमा पाइन्छ। पछि सन् 1980 को दशकमा टिनको खानी सकिँदै गएपछि बिस्तारै अधिकांश नेपालीहरू रोजगारको खोजीमा थाइल्यान्डको ब्याङ्कक र अन्य पर्यटकीय सहरमा पुगेर कतिपयले आफ्नै व्यवसाय जबकि महिलाहरूले घरेलु कामदारको रूपमा काम सुरु गरेको पाइन्छ। त्यसो त यहाँका नेपालीहरूले थाइल्यान्डमा आएर बनाएको पिलोक भनिने सानो र पृथक अरू ससाना गाउँ पनि रहेको छ, जुन राजधानी ब्याङ्कक सहरबाट 261 किलोमिटर पश्चिममा बर्माको सिमानामा पहाडहरूको बीचमा अवस्थित छ। भनिन्छ आज पनि थाइल्यान्डमा 1 लाख भन्दा बढी नेपाली मूलका मानिसहरू बसोबास गर्ने गरेको तथ्याङ्कमा पाइन्छ। यहाँ रहेका ज्यादातर नेपालीहरू ब्याङ्कक लगायतका विभिन्न सहरहरूमा वर्षौंदेखि व्यवसाय गर्दै आइरहेका छन्। थाइल्याण्डका अधिकांश नेपालीहरू मुख्यतया ब्याङ्कक, चियाङमाई, फुकेत, पटाया र चाबेङ जस्ता लोकप्रिय सहरहरूमा बस्ने गर्छन्। त्यसो त थाइल्याण्डमा नेपालबाट गएका करिब 4000 देखि 5000 नेपाली कामदार रहेको ब्याङ्कक स्थित नेपाली दूतावासले जनाएको छ। दर्शकवृन्द, 1 लाख भन्दा बढी नेपालीहरू रहेको थाइल्याण्डमा थाई नेपाली संघले विभिन्न कार्यक्रम मार्फत थाइल्याण्डमा अहिले पनि नेपाली भाषा जोगाउने प्रयास गर्दै आइरहेका छन्। भनिन्छ, आजको समयसम्म आइपुग्दा थाइल्याण्डमा रहेका 95% नेपाली मानिसहरू नेपाली भाषामा लेखपढ गर्न पनि सक्छन्। दर्शकवृन्द, विश्वको सबैभन्दा ठूलो बुद्धको सुनको मूर्ति थाइल्याण्डको आङथोङ प्रान्तमा निर्माण गरिएको छ। सन् 1990मा सुरु भई सन् 2008मा सम्पन्न भएको यो विशाल मूर्ति विश्वको 9औं ठूलो प्रतिमा हो। लगभग 92 मिटर अग्लो र 63 मिटर चौडाइ रहेको मूर्तिलाई यहाँको भाषामा महामही शाक्यमुनि विशेष चाइचनको नामले पनि चिन्ने गरिन्छ। दर्शकवृन्द, थाइल्याण्ड एउटा यस्तो देश हो जहाँका हरेक मानिसहरू छोटो अवधिका लागि भए पनि बौद्ध भिक्षु बन्नुपर्ने परम्परा अहिले पनि रहेको छ। दर्शकवृन्द, दक्षिण पूर्व एसियाका 9 र विश्वको 29औं सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश थाइल्याण्डको अर्थतन्त्र ठूलो मात्रामा निर्यातमा निर्भर रहेको छ, जसको कुल गृहस्थ उत्पादनको 2/3 भन्दा बढी हिस्सा ओगटेको पाइन्छ। यो देश इन्डोनेसियापछि दक्षिण पूर्व एसियाको दोस्रो ठूलो अर्थतन्त्र र प्रति व्यक्ति जीडीपी अनुसार सिंगापुर, ब्रुनाई र मलेसिया पछिको चौथो धनी राष्ट्रको रूपमा पनि हाल चिनिँदै आएको छ। दर्शकवृन्द, थाइल्याण्डको 39% श्रम शक्ति कृषिमा कार्यरत भएकै कारणले लामो समयदेखि नै विश्व बजारमा चामल तथा सिल्क कपडाको प्रमुख निर्यात गर्ने देशमध्येको एक रहेको छ। त्यसो त थाइल्याण्डको मुख्य आय स्रोतमा अटोमोबाइल, स्पेयर पार्ट्स, इलेक्ट्रिक सामान र पर्यटन नै हो। थाइल्याण्ड दक्षिण पूर्व एसियाली देशहरूमा तेलको दोस्रो ठूलो आयातकर्ता पनि हो, जसले तेलको झण्डै 1/3 भाग खपत पनि गर्ने गर्छ। दर्शकवृन्द, थाइल्याण्डको अर्थतन्त्रको करिब 6% हिस्सा पर्यटनले ओगटेको छ। एसियाली र पश्चिमी पर्यटकहरू ब्याङ्कक र अन्य पर्यटक स्थलहरूको ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक सभ्यताको बारेमा धेरै भ्रमण गरेको पाइन्छ। त्यसो त थाइल्याण्डमा वेश्यावृत्ति र यौन पर्यटन पनि यस देशको अर्थतन्त्रको एक वास्तविक हिस्सा हो, जसको कारणले पर्यटकहरूलाई आकर्षित र वैदेशिक मुद्रा आर्जित गर्ने उपाय पनि हो। हालै गरिएको एक रिपोर्ट अनुसार थाइल्याण्डको यौन उद्योगले समग्र जीडीपीमा 10 देखि 20% योगदान गरेको बताइएको छ। अर्को अचम्मको कुरा त के छ भने थाइल्याण्डमा मात्रै 2 देखि 3 लाख महिला यौनकर्मीहरू रहेका छन्, जहाँ थाइल्याण्ड विश्वव्यापी यौन उद्योगमा 8औं स्थानमा आउने गर्छ। त्यसैले त यहाँ वार्षिक 70% पर्यटकहरू रंगीन रात लीलाकै लागि आउने गर्छन्। भनिन्छ, राजधानी ब्याङ्कक स्थित Nana Plaza, Butterflies bar, Rainbow bar, Gogo bar र यहाँको सडकमा सुन्दर युवतीहरू अर्धनग्न भएर हमलाको ताकमा प्रतीक्षा गरिरहेका हुन्छन्। त्यसो त यस देशको झण्डै 1% मानिसहरू एचआईभी एड्सबाट पीडित रहेका छन्। सन् 2022 सम्म रेकर्ड गरिएको तथ्याङ्क अनुसार 5,60,000 भन्दा बढी थाई मानिसलाई एचआईभी एड्स भएको पाइएको छ। दर्शकवृन्द, राजधानी ब्याङ्कक सहर विश्वको 30औं उत्कृष्ट सहरहरूमध्ये एक मानिन्छ। भनिन्छ, ब्याङ्कक सहरमा वर्षेनी 2 करोड 70 लाख भन्दा बढी बाह्य तथा स्वदेशी पर्यटकहरू यस सहरमा भ्रमण गर्न आउँछन्। हराभरा सुन्दर पहाड, समुद्री तटको मनमोहक दृश्य, बौद्ध मन्दिरहरूको घर थाइल्याण्ड विश्वमा घुम्नको लागि सस्तो र रोमाञ्चक देशको रूपमा चिनिन्छ। दर्शकवृन्द, तपाईँलाई थाइल्याण्ड देशको यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्टमा लेख्नुहोला र रोचक जानकारीका लागि च्यानलसँग जोडिनुहोला।